वडा नम्बर 1 ले गरेका केही प्रयासहरूका कुराहरू म यहाँ बीचमा राख्न चाहन्छु। हामीले विशाल चोकदेखि अगाडि श्री रामजानकी गोकुलेश्वर महादेव मन्दिरको 26 कट्ठा जग्गामा स्पोर्ट्स एकाडेमी भवन, एन्फा स्पोर्ट्स एकाडेमी भवन निर्माण गरेका छौँ। चारकोटे भवन छ, त्यहाँ हाम्रो basketball, long tennis, short tennis, 8 वर्षभन्दा माथि र 12 वर्ष मुनिका बालबालिकालाई प्रशिक्षण गर्ने उद्देश्यले फुटबल मैदान, क्रिकेटको नेट प्र्याक्टिस र ओपन जिम, यतिवटा खेलकुदहरू हाम्रो त्यो स्पोर्ट्स एकाडेमीमा सञ्चालनमा छ। त्यसै गरी हामी नेपालगञ्ज साइकल पम्पिङ ट्र्याक खोल्ने प्रयास गरिरहेका छौँ। विशाल तेजनगर चोकदेखि पिपल चौतारा निस्किने बाटोको बीचमा हामी प्रयासरत छौँ, त्यसलाई पनि हामी प्रयास यो धम्मोची ब्याडमिन्टन प्रशिक्षण केन्द्र हामीले यसकारण नामाकरण गर्यौं कि खेलकुद क्षेत्रमा खेलाडीहरूको मात्रामा भइरहेको छ अहिले। तसर्थ हामी चाहन्छौँ अहिले विद्यालयहरू त खुलेका छन्, कङ्क्रिट भवनहरू छन्, तर त्यो विद्यालयहरूसँग खेल्ने मैदानहरू छैनन्। बिना मैदानका स्कुलहरू, भवनहरू खडा भएका छन्, खेल्ने ठाउँ छैन। एउटा रङशाला छ, हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताभन्दा अघि पछि त्यहाँ भोटे तालचा लगाउँछौँ। कहाँ गएर खेल्ने हो बालबालिकाहरूले? कहाँबाट खेलाडी उत्पादन हुने हो? आजभन्दा 20 वर्ष अगाडि खेलिरहेको एउटा राष्ट्रिय खेलाडी आजसम्म प्रतिनिधित्व गर्दैछ बाँके जिल्लालाई, कसरी पुरस्कार जितेर आउँछ? हिजोको इतिहासलाई सम्झिने हो भने खेलाडीको इतिहासले भरिएको जिल्ला हो यो। यो नगर खेलाडीले चिनाएको जिल्ला हो, नगर हो। तर आज सम्म नयाँ खेलाडीहरू राष्ट्र चिनाउने गरी उत्पादन हुनमा समस्या परिरहेको छ। यद्यपि प्रयासहरू भइरहेका छन्, त्यही प्रयास स्वरूप हामीले एउटा इँटा थप्ने काम गरेका छौँ र हामीले बिहानमा अन्य खेलाडी साथीहरूले ब्याडमिन्टन खेले तापनि साँझको समय हामीले यहाँ प्रशिक्षण केन्द्रका रूपमा विद्यालयमा पढ्ने बालबालिका, समुदायका बालबालिकाहरूलाई कोच राखेर प्रशिक्षण सञ्चालन गर्ने कुरा पनि यहाँका बीचमा राख्न चाहन्छु, जसले खेलाडीहरू उत्पादन हुन् भन्ने उद्देश्य यो ब्याडमिन्टन प्रशिक्षण केन्द्र रहेको छ। र हामीले सँगसँगै यसको पछाडि ओपन जिम र एउटा योगा भवन बनाउँदैछौँ। किन यो गर्दैछौँ भन्दा वाटर पार्कमा यहाँले ध्यान दिनुभयो भने बिहान र साँझ गरेर करिब 1000 जना मान्छेले आफ्नो स्वास्थ्य लाभका लागि यहाँ हिँड्ने गरेको पाइन्छ। तसर्थ म यहाँ आउनुभएका सम्पूर्ण जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, यो वाटर पार्क बाँके जिल्ला सँगसँगै नेपालगञ्ज नगरपालिकाको एउटा महत्त्वपूर्ण गहना हो, यो पर्यटकीय स्थल हो। यो कोर्ट र यो वाटर पार्कलाई लगानी गरेर यसको सौन्दर्यकरण गरेर यसलाई चाहिँ कम्तीमा पनि पर्यटकीय स्थलको रूपमा अगाडि बढाइदिनको लागि म अनुरोध गर्दछु। सँगसँगै यहाँ थुप्रै मान्छेहरू मर्निङ वाक आउँदा एउटा शौचालयको व्यवस्था छैन, एउटा खाने पानी पिउने व्यवस्था छैन। तसर्थ यो दुईटा कुरालाई पनि सम्बोधन गरिदिने गरी योजना मैले पेश गर्नेछु, त्यसमा यहाँले सहयोग गरिदिनुहुन्छ भन्ने कुरा किनभने मैले यो भनिरहेको छु भन्दा नेपालगञ्जको मुटुमा छ, थुप्रै मान्छेले आफ्नो स्वास्थ्य लाभ गरिरहेका छन् भन्ने कुरा यहाँको बीचमा राख्न चाहन्छु।